श्रमपिताले संसदमा कुरा उठाउनु भयो, कुरा उठाए लगतै प्रधानमन्त्रीबाट सुरु भयो, सबै आइसक्यो, प्रचण्डबाट पनि आइसक्यो, अब सबै भइसक्यो त। त्यो श्रमपितालाई म सल्युट गर्न चाहन्छु, उहाँकै आवाजबाट आज पार्लियामेन्टमा सदनमा उहाँले
ए सबै सबै ए सरकारका मन्त्रीहरूले हर्क साम्पाङले उठाएकै कारण सम्पत्ति के हो कसो हो मन्त्रीहरूबाटै सुरु गर्नुपर्छ भन्नुभएको थियो नि पहिला।
अनि
सम्पत्ति सुधार मुद्दा अरूलाई चलाउँदै गर्दाखेरि हर्क साम्पाङ उठाउनु भएको थियो।
हो
अहिले झ्याप झ्याप सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरे।
अनि
ए हर्क साम्पाङकै बोलीको कारण सार्वजनिक भयो।
श्रमपिता हर्क साम्पाङको शब्द सदनमा बुलन्द आवाज थियो, त्यहाँबाट उनीहरूको थर र मुटु काम हो। 24 घन्टाभित्रमा बालेन्द्र शाहले क्याबिनेटको मन्त्रीको मिटिङ बोलाएर तुरुन्त गर्नुपर्छ, श्रमपिताले फेरि हाम्रो खैरो खन्छन् भनेर अन्धसबाट भयो, 20 घन्टाभित्रमै सम्पत्तिको सूचीकरण बाहिर आयो।
ए हर्क साम्पाङले दबाब दिएकै कारण लागू भयो।
किन होइन त, यो अब देशको राष्ट्रको चाहिँ 3 करोड नेपाली जनताको चाहिँ चित्त नबुझेको कुरा आवाज उठाउनु नै हर्क साम्पाङ हो।
तर मन्त्री प्रधानमन्त्री यत्रो धेरै सुन क्या हेर्नु त।
ए
यति बेला हामीसँग नरनाथ गौतम हुनुहुन्छ, जो सामाजिक सञ्जालमा असाध्यै क्रियाशील व्यक्तित्व हुनुहुन्छ र माटो माटो भनेर सामाजिक सञ्जालमा अलि बढी सक्रियताका साथ पनि हिँडिराख्नु भएको छ। सायद उहाँले हर्क साम्पाङ नेतृत्वको श्रम शक्ति पार्टीको सदस्यता पनि लिइसक्नु भएको छ। हामी उहाँसँग कुरा गर्दैछौँ। नरनाथजी नमस्ते, यहाँलाई स्वागत छ।
सम्पूर्णमा जय माटो हजुर, जय माटो, जय देश, जय हर्क साम्पाङ।
तपाईँ श्रमदाता हो?
श्रमदाता, अगुवा श्रमदाता।
ए श्रमशक्ति पार्टीमा हुनुहुन्छ तपाईँ?
म एकदम पार्टीको सुरुवातै, पार्टी खोल्ने बित्तिकै पहिलो सदस्य नै मै हो, नरनाथ गौतम, संस्थापक सदस्य, पार्टी अध्यक्ष श्रमपिता भइहाल्नुभयो, त्यस पछाडि नरनाथलाई घोषणा गर्यो, त्यस पछाडि अरू मुलुक अरूलाई घोषणा गरियो।
ए संस्थापक सदस्य तपाईँ? ए हजुर। ए तपाईँ दोस्रो नम्बरै पर्नुहुन्छ, तर यो अलि गफ अलि बढी भयो है।
अब दोस्रोमै पर्छु होला म, तर गफ होइन, दोस्रोमा पऱ्यो भने म लास्टमा परेर चाहिँ अरू साथीहरूलाई अगाडि बढाएको छु।
ए ए
त्यो ढाँट्ने छल गरेर कपट मेरो हुँदैन अगाडि।
ए तपाईँले अरू साथीलाई अगाडि बढाउनु भयो।
किन भन्दाखेरि अब जेनजी पुस्तालाई पनि अगाडि बढाउनु पऱ्यो। म त बुढोपाका भएँ, सल्लाह र सुझावमा म त मेकर हो।
हजुर हो हो
मेकरको चाहिँ के हुन्छ भन्दाखेरि भूमिका सल्लाह र सुझावमा सल्लाहकारको रूपमा चाहिँ म छु, रूपमा सल्लाह सुझाव दिने हो, त्यही हो सल्लाहकार।
हो। ए सल्लाहकारमा हुनुहुन्छ तपाईँ, सल्लाहकारको भूमिका हुनुहुन्छ।
कहिलेकाहीँ श्रमपितासँग गफगाफ हुन्छ। अब यो दार्चुला पुलको विषयमा गहन छलफल पनि भयो, पुललाई हटाउने कुरा मैले निर्णय गरेँ, त्यसमा ओके अध्यक्षले भन्नुभयो।
हो हो
झोलुङ्गे पुलको निर्माण गर्नलाई अध्यक्षले कदम चाल्नुभयो, त्यसमा पनि ओके भयो।
हो
नरनाथ गौतमले साथ समर्थन गरेछ होइन।
हो ए
अब तपाईँहरूले बुझ्नु नबुझ्नु, तपाईँहरूले विश्वास नगर्नु तपाईँहरूको पाटो हो, आफ्नो कुरा लोकतान्त्रिक कुरा, तपाईँहरू लोकतान्त्रिक कुरालाई मैले मुखमा टेप लाउन मिल्दैन।
हो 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 हो
जेसुकै भन्नुहोस् तपाईँले, यो यसले के भनौँ कसले के भनौँ त्यो होइन। नरनाथ गौतम ठिक लेभलमा छ, लेभल राइट अनुसारमा चल्छ।
हो हो।
म भनेको राइट ह्याङ हो होइन। म जस्ता कस्ता जान्दै नजान्ने त अहिले ठुल्ठुला ओहदाको सल्लाहकार भएका छन्, त्यस्तो कुरा होइन।
होइन मन्त्री प्रधानमन्त्री भइसक्यो भन्न खोज्नुभयो तपाईँले? तपाईँभन्दा कम सक्षम मान्छेहरू पनि मन्त्री प्रधानमन्त्री भइसक्यो।
होइन, मैले प्रधानमन्त्रीतिर लगेकै छैन, म जस्ता होइन, म
ए होइन म भन्दा त्यो कम मान्छे, यो कम योग्य मान्छेहरू त कहाँ कहाँ पुगिसक्यो भन्न खोज्नु भयो तपाईँले? मन्त्री प्रधानमन्त्रीसँग जोडिदिनु भन्दा नरनाथ गौतम भन्दा अयोग्य मान्छेहरू हो अहिलेको प्रधानमन्त्री मन्त्रीहरू।
होइन एउटा तपाईँको होइन, प्रधानमन्त्री बालेन्द्र शाह भन्दा पपुलर र यो देशको चाहिँ आमूल परिवर्तनको लागि चाहिँ लड्ने व्यक्ति त नरनाथ गौतमै हो नि।
ए हो
बालेन्द्र शाह भनेको चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, बुझ्नुभयो नि।
हो हो
त्यति बेला बालेन्द्र शाह स्कुल क्लास पढ्दै गर्दा म जनयुद्धको चाहिँ लडाकु जनमुक्ति सेना, यो गणतन्त्र ल्याउनुलाई म जङ्गलमा लड्दै थिएँ, म यो राज्य विरुद्ध म लड्दै थिएँ।
ए हो।
किन जनताको हक अधिकारको लागि नरनाथ गौतम 10 वर्ष जनयुद्धमा म होमिएको थिएँ।
होइन तपाईँ जनयुद्ध घाइते हो त त्यसो भए?
किन होइन त नि?
होइन तपाईँको त अनि त्यो खुट्टा पनि कसैले के जनावरले लात्ताले हिर्काएर, होइन गोरुले लात्ताले हिर्काएर चाहिँ तपाईँ लडे पछाडि अनि खुट्टामा त्यो असर पर्यो, घाइते हुनुभयो भन्ने कुरा नै आएछन् कि आलोचकहरूले त्यसरी आलोचना गरिरहेछन्।
त्यो लात होइन, को कसले के के भन्छन्,
सत्य के हो ठ्याक्कै तपाईँको मुखबाट म जान्न चाहन्छु।
को कसले के के भन्छन् होइन, को कसले के के भन्छन् त्योतिर लाग्दैन नरनाथ गौतम भन्नु।
घाइते चाहिँ कसरी हुनुभयो तपाईँ?
घाइते जनयुद्ध क्रममा दोहोरो दोहोरो भिडन्त आउँदाखेरि म घाइते भएँ।
ए त्यही हो, रियल रियल नै हो।
त्यो रियल, त्यही हो, रियल हो। आज म यो मुलुकमा आज जनयुद्धमा म नलडेको भए आज यो बालेन्द्र शाह भन्ने प्रधानमन्त्री बन्दैन थिए, हर्क साम्पाङ जस्ता मेयर बन्दैन थिए, सांसद बन्दैन थिए, श्रम संस्कृति पार्टीको अध्यक्ष बन्दैन थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जस्ता अध्यक्ष बन्दैन थिए, सभापति बन्दैन थिए होला।
ए तपाईँहरूकै कारण उनीहरू यसरी फुलिन हुर्किन पाए, हुर्कन बढ्न पाए।
प्रचण्ड सुन्न, तपाईँलाई थाहै रहन्छ कुन दुनियाँमा हुन्छ, कुन दुनियाँमा हुनुहुन्छ। गणतन्त्र ल्याउनको लागि ठुलो योगदान दिने म फुलबारी हो। यो फुलबारीलाई म त एउटा, मलाई त जिउँदो म शालिग हो नि, म जिउँदो शालिगलाई त पूजा गर्नुपर्छ सबैले, प्रचण्ड लगायत सबैले पूजा गर्नुपर्छ मेरो।
ए ए
किन जिउँदो शहीद हो म।
यो छ
प्रचण्डले तपाईँलाई पूजा गर्नुपर्ने, मान्नुपर्ने, सम्मान गर्नुपर्ने, किन तपाईँलाई त्यसो?
गर्नु परेन, परेन त। अनि किन म जस्ता हजारौँ साथीहरूले जनयुद्ध लडेर चाहिँ प्रधानमन्त्री बनाएको प्रचण्डलाई हो नि तिन तिनचोटि।
हो।
कुन इन्द्रबाबु चन्द्र छ बोल्ने, म बोल्छु, नरनाथ गौतमले बोलेछ। त्यसै नरनाथ गौतमसँग ख्यालठट्टा गर्ने होइन पत्रकार महोदय। नरनाथको योगदान भनेको माथि भगवान्ले लेख्नु भएको छ। यी अहिलेका चाहिँ युवा देशभक्त जेनजी पुस्ताले नलेखे पनि मलाई भगवान्ले लेख्नु भएको छ। पशुपतिनाथ जिउँदै हुन्छ, अनाथको नाथ नरनाथको, अनाथको नाथ नाथको नरनाथ पशुपतिनाथको चाहिँ म दर्शन गर्नुहोस्।
ए हजुर।
पशुपतिनाथ भगवान्लाई थाहा छ, गौतम बुद्धको भगवान्लाई थाहा छ, स्वयम्भूनाथ भगवान्लाई थाहा छ, नरनाथको योगदान कति छ भगवान्ले छुट्याउँछन्। अहिलेका आउरे बाउरे खोया बिर्गेहरूले नछुट्याए पनि भगवान् साँची हुन्छ। नमस्कार भन्न चाहन्छु म भगवान्लाई। किन तर मैले जनयुद्ध नलडेको भए नि प्रचण्ड तिनचोटि प्रधानमन्त्री बन्दैन थिए, बाबुराम बन्दैन थिए, माधव नेपाल बन्दैन थिए, झलनाथ खनाल बन्दैन थिए, केपी ओली बन्दैन थिए तिन चारचोटि, छचोटि पाँचचोटि प्रधानमन्त्री शेरबहादुर देउवा बन्दैन थिए।
ए केपी ओली हो।
मेरो त योगदान ठुलो छ।
जन
मलाई त सुन्नु न, मलाई त नि एक किसिम हो भने मेरो फोटा घर घरमा राखेर उनीहरूले ढोग्नु पर्ने हो। किन म त एउटा हात खुस्केको छ, एउटा खुट्टा घुमेको छ, जनयुद्ध लडेर चाहिँ यिनीहरूलाई चाहिँ मैले सत्तामा पुर्याउनलाई चाहिँ मेरो ठुलो योगदान छ नि। त्यस कारण गर्दा गणतन्त्रको बलबुताबाट उहाँहरू चाहिँ अहिलेको गणतन्त्रको व्यवस्था संविधानको अनुसार चाहिँ उहाँहरू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुभएको छ बालेन्द्र शाहज्यू। उहाँ मात्र होइन, मैले धेरैको नाम लिइसकेँ। त्यस कारण गर्दाखेरि मलाई अपमान जसले गर्छ, मलाई जसले खिसी टिउरी गर्छ त्यो मान्छे सकिएर जान्छ, स्पष्ट थाहा छ। जसले मलाई अपमान गर्छन् त्यो मान्छेको धेरै घटनाहरू भएका छन्, म भन्दिनँ, म नाम भन्दिनँ, दुःखद घटना भएका छन्।
ए दुखद घटनाहरू। ए
मलाई ढाँट छल कपटी गर्ने, मेरो नाम लिएर उनीहरू माथि टपमा पुग्ने मान्छेहरू अहिले खस्किएका छन्।
ए
पटक पटक घटनाहरू भएका छन्, पटक पटक बाल बालले बाँच्न सफल भएका छन्, पटक पटक जेल नेलमा गएका छन्। अस्ति भर्खरै मलाई केपी ओलीले के भने, घाइतेहरूलाई अपमान गर्नुभएको थियो, घाइतेहरूलाई के बोल्नुभयो योभन्दा अघिल्लो प्रधानमन्त्रीको पालामा, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू चाहिँ उपचार गर्नु छ भने मेरो पार्टी कार्यालयमा आउनु भन्दा केपी ओलीले अपमान गरे। तर केपी ओली अस्ति भर्खर 2-4 दिन जेलमा बसेर गए, हिरासतमा बसेर गए।
हिरासतमा। हो।
त्यसकारण बोल्दा धेरै विचार गरेर बोल्नुपर्छ। संविधान, लोकतन्त्र, गणतन्त्र ल्याउने पहरेदार नरनाथ गौतम जस्तो अपमान जसले गर्छ त्यो सकिएर जान्छ, ल सकिएर जान्छ, 1 2 3 4 सकिएर जान्छ।
ए
त्यसकारण नरनाथ गौतम भनेको गौतम बुद्ध भगवानको दोस्रो रूप हो, बुझ्नुभयो पत्रकारज्यू?
ए
त्यस कारण गर्दा यो जनयुद्धको घाइते नरनाथ गौतमको आवाज 3 करोड जनताको आवाज हो र घाइते, अशक्त, अपाङ्ग, शहीद परिवार, बेपत्ता परिवारको चाहिँ आवाज बोल्दैछु म। म व्यक्तिको लागि बोले होइन, म धरती माता कसम, माटो कसम। त्यस कारणले मलाई कसरी खिची टिउरी गर्ने, म जस्तो एउटा मेकरलाई कसैले चाहिँ हावादारी बोल्छ भने त्यो मान्छे पतन हुनु भएर जान्छ। मैले एक शब्द बोल्नुपर्छ, नेपाली जनता 3 करोड मेरो पक्षमा छन्। किन भन्दा राम्रोको लागि राम्रो, नराम्रोको लागि हराम हो नेपाली जनता छुट्याउनु, बुझ्नुभयो? कुरा गर्नु तपाईँहरू कुरा स्पष्ट हाल्नु पर्यो सञ्जालमा, काट्ने होइन दायाँ बायाँ काट्ने, मेरो कुराहरू काट्ने, काटेर एडिट गरेर हाल्नुहुन्छ भने
होइन, तपाईँले कुन रूपमा भगवान गौतम बुद्धको दोस्रो रूप भनेर आफूलाई अर्थ्याउन खोज्नुभयो?
कस्तो कुरा सत्य र तपाईँ कुन दुनियाँ भन्छ, को हो तपाईँ भने सोध्ने?
के हो तपाईँ, को हो?
सत्य र न्यायको पक्षमा बोल्नुभन्दा जो आवाज उठाउँछ नि त्यो 3 करोड नेपाली जनताको आवाज उठाउने नि सत्य भगवान्, म आफैले साँची गरिदिएँ मैले। कसैले ज्योतिषशास्त्र PhD pass गरेको म भन्ने मान्छेले मलाई खिची टिउरी गरे होइन होइन। त्यस कारण बोल्ने मान्छे अहिलेसम्म एउटा टोल सुधार समितिको सदस्य भएको छैन, त्यही चाहिँ मान्छे एमालेको अध्यक्ष बन्छ भने त गफ हान्ने हिँड्ने कुनै कुनै व्यक्तिहरू नाम लिन्न म। त्यस कारणले म के भन्न चाहन्छु भने आफ्नो पार्टी पङ्क्तिलाई जोगाउने हो भने आफ्नो पार्टी पङ्क्तिलाई चाहिँ बलियो बनाएर अगाडि बढ्नुहोस्, होइन भने अरूको चाहिँ पार्टीको नाम लिएर चर्चामा आउने काम बन्द गर्नुहोस्।
अब हर्क साम्पाङ कस्तो नेता हो भन्नुहोस् त?
स्पष्ट राम्रो हो, नेपाली जनता हितको लागि, दिनदुखी पीडितको लागि चाहिँ भगवान हो। दोस्रो सी जिनपिङ हो,
ए दोस्रो सी जिनपिङ हुन हर्क साम्पाङ हो।
दोस्रो सी जिनपिङ हो। कुनै माइकल लाल छ विश्वमा कोदालो र तपाईँको बेल्चा लिएर खन्न हिँड्ने भनेको चाइनाका, चिनका राष्ट्रपति सी जिनपिङ हुन्। दोस्रो नेपाल हो, नेपालको हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङ, जो जनतालाई बाटो घाटो हिँड्न अप्ठ्यारो खाल्टो खुल्टी पुर्नलाई आफै चाहिँ कोदालोहरू गैँची बेल्चा लिएर अगाडि बढ्ने हर्क साम्पाङको श्रमपिता, बुझ्नुभयो? र जनतालाई आपद र विपद पर्छ जहाँ पुल तुल तपाईँको चाहिँ तुइनहरू पुल अप्ठ्याराहरूलाई त्यसलाई हटाएर झोलुङ्गे पुलको निर्माण गर्नुको लागि सल्लाह र सुझाव दिने त्यो हो हर्क साम्पाङ श्रमपिता, बुझ्नुभयो नि? हरेक नेपालका राजनीतिक दलहरूले हर्क साम्पाङबाट धेरै क्लासहरू लिएर पाठ चाहिँ पढेर तपाईँको चाहिँ उहाँसँग कम्तीमा दिनमा 1 घन्टा क्लास लिएर राजनीति सिक्नुपर्छ। किन भन्दाखेरि अस्ति संसदमा पार्लियामेन्टमा जनताको आवाज बुलन्द उठाउनु भयो।
हो
त्यो आवाजलाई नजिकबाट प्रचण्ड आफै झसङ्ग हुनुभएको छ।
हो, होइन रवि बाले नै छक्क पऱ्यो भन्ने कुरा आयो, सांसदलाई पाठै पढायो भन्ने कुरा आयो उहाँले।
माधव नेपाल, बालेन्द्र, रवि लामिछानेज्यू त झन् छक्क परे। रवि लामिछाने त सुरुमा त हर्क साम्पाङबाटै धरानबाट सिकेर आएको हुन्, स्पष्ट कुरा हो।
ए ए रवि लामिछाने गुरु नै हर्क साम्पाङ हुन्।
बल्ल तपाईँले लाइनमा ल्याउनु कुरो, श्रम पिताको काम कसरी गर्नु रहेछ, उहाँको के रहेछ, त्यसको त्यो पोलिसी के रहेछ भन्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सुरुमा उहाँ धरान जानुभयो, अवलोकन गर्नुभयो, श्रम पिताको काम हेर्नुभयो, ओहो भनेर त्यहाँ चाहिँ कोकोलाको पानी ल्याउनु भयो नि।
कोका खोलाको
कोका खोलाको पानी ल्याउँदाखेरि पाइप बोकेको देखेर कुदेर आएर चितवनमा आएर पाइप लिएर गएर पनि रवि लामिछानेले पानी ल्याएर पनि खका हुन्।
हो हो,
राम्रो काम त गरे हो नि, कपी त गरे हो, कपी पेस्ट
होइन एक दिन मात्रै काम गर्ने, त्यसपछि पानी आयो कि आएन रवि लामिछाने बुझ्नै गएनन् भन्छन् कोही कोही।
होइन। पानी आएको छ जनताले भने चितवनका जनतासँग मेरो दिनमा एकचोटि फोन हुन्छ, रवि लामिछानेज्यूले गर्नुभएको छ र माया पाउनु भएको छ, 54,000, कहिले 57,000, कहिले 62-60 हजार ल्याएकै छन्, जितेका छन्।
ए अँ हो हो,
जनताको मन बटुल्न सफल भएका हुन् नि रवि लामिछाने, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ भनेको नेपालको हिरा हो, मुटु हो नेपाली जनताको। त्यही भएर नेपाली जनताले पहिलो दल बनाएको हो नि त, तपाईँलाई थाहै रहन्छ पत्रकार।
होइन दार्चुलामा हर्क साम्पाङ पुल बनाउन जानुभयो, पुल कसरी हेर्नुभयो त?
अनि धरानको सुन्न कुरा बुझ्नुभयो नि तपाईँले, सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को सांसदले पश्चिममा चाहिँ आँखा पुग्नु भनेको चान्चुने कुरा होइन।
हो हो हो,
उहाँको अलराउन्ड राष्ट्र अन्तर्राष्ट्रियमा पुग्छ।
सुदूर पश्चिममा हो,
अब हेर्नुहोस्, बुझ्नुभयो।
अलराउन्डर हो हर्क साम्पाङ।
अनि अलराउन्ड हो, मेकर हो, राजनीतिको पोलिटिक्सको पहिलो मेकर हर्क साम्पाङ हो, बुझ्नुभयो।
ए
त्यही भएर प्रचण्ड, माधव नेपाल, केपी ओली त अस्ति पनि संसदमा बोल्दाखेरि केपी ओली हिरासतमा बसेर ठुलो ठुलो उहाँको चाहिँ हेरिरहनु भएको थियो।
ए ए
ओहो, परबाट बाहिरबाट ओ टिभी लगाइदिए म हेर्छु हर्क श्रमपिताको चाहिँ त्यो अन्तर्वार्ता हेर्नु पर्यो, कसरी बोल्नु भएको छ संसदमा भनेर भित्रबाट हिरासतबाट बाहिर हेरिरहनु भएको थियो।
ए हो,
हिरासतमा त म पनि बसेँ हो नि त, पटक पटक राज्य राष्ट्रको लागि आन्दोलनमा लिपुले कालापानी लिपाधुराको बारेमा हामीले बोल्दाखेरि पूर्व चाहिँ धावा बोल्ने सरिता गिरी सांसद जस्ता पद खारेज भएको छ मेरो बलबुताको आन्दोलनले। तपाईँलाई थाहै छैन, तपाईँहरू अहिले पछिल्लो समयमा आउनु भएको छ, मेरो हिस्ट्री हेर्नु भएको छ, विगतमा हेर्नुहोस्, मेरो कामहरू कोट्याएर हेर्नुहोस्, अनि बल्ल सर्च गर्नुहोस् गुगलमा।
मान्छे हर्क साम्पाङले देश बनाउनुहुन्छ नरनाथजी?
किन बनाउँदैनन्? प्रचण्डले बिगारेको देश हर्क साम्पाङले बनाउँदैछन्। शेरबहादुर देउवालले बिगारेको बाटो बालेन शाहले बनाउँदै हुन्छ डोजर लगाएर। माधवले खतम बनाएको देश रविले बनाउँदैछन्। झलनाथले बिगारेको देश सुदन गुरुङले बनाउँदै हुनुहुन्छ, होइन? गृहमन्त्री वामदेव गौतमले चाहिँ यो खतम बनाएको थियो प्रशासन निकाय। अहिलेको चमत्कार गृहमन्त्री सुदन गुरुङ जे देशभक्त गोर्खाको चाहिँ एउटा आमाको सन्तानले बनाउँदै हुन्छ। न्याय माग्नको लागि गोर्खा जानुपर्छ भन्थे, स्पष्ट अब गोर्खाका देशभक्त मान्य सांसद आदरणीय देशभक्त गृहमन्त्री सुदन गुरुङसँग गएर दिनको एकचोटि खुट्टा ढोग्नुहोस्, सबै कुरा न्याय मिल्छ।
ए
अहिले तपाईँको हेर्नुहुन्छ भने माइती मण्डलामा दिनमा 100 जना हुन्थे न्यायको पक्षमा, त्यहाँ पीडितहरू त्यहाँ ब्यानर टाँगेर बस्थे भने अहिले सुन हलो कहाँ निदाएको तपाईँहरू? सुदन गुरुङ हुनुहुन्छ नि, उहाँ आइकन पुरै कोही पनि छैन माइती घरमा।
हजुर, ए ए अहिलेको गृहमन्त्री सुदन गुरुङले झ्याप झ्याप समस्या समाधान गर्नुभएको छ, एक एक गरेर।
त्यस्तो हो क्या कुरा, बुझ्नुभयो नि? समस्याको समाधान
माइती घरमा रुँदै कोही बस्नु परेको छैन अहिले।
कोही छैनन्, एक दुईजना होलान् तर हिरासतमा छन्, कोही जेलमा छन्, त्यसलाई चाहिँ 10 वर्ष जेल हाल्नुपर्छ भनेर त्यहाँ जमुना जस्ता चाहिँ खत्रीहरू जस्ता त्यहाँ बस्नु भएको छ। राम्रो कुरा हो त यो, कुन चाहिँ ठुलो कुरा हो त? त्यो पनि बिस्तारो हुन्छ।
होइन नरनाथजी, तपाईँसँग कति तोला सुन छ? अहिलेका सरकारका मन्त्री प्रधानमन्त्रीहरूको त सयौँ तोला सुन देखियो।
म
हेर्नु त, प्रधानमन्त्री बालेन शाहको 190 तोला सुन, गृहमन्त्री सुदन गुरुङको 89 तोला सुन, तपाईँसँग कति तोला सुन?
अनि के तपाईँहरूले सुन कति तोला, घर कति तला, यस्तो कुरा सोधेर देश बन्दैन। हेर्नु आदरणीय साथी पत्रकारज्यू, म सम्मान गर्छु तपाईँलाई।
होइन होइन, त कति कि सुनै छैन तपाईँसँग हुन त?
सुन कसको बाबु हुँदैन नि, त्यो त तपाईँको 1020 तोला 100-200 तोला त सामान्य कुरा हो त। त्यति पनि प्रधानमन्त्रीज्यूको भएन भने यो देशको प्रधानमन्त्री हुँदैनन् नि। सम्पत्ति त हुनु परिगयो नि अलिअलि यताउता।
होइन तपाईँसँग चाहिँ कति छ भने क्या?
मलाई किन चाहियो? मलाई सुनै चाहिँदैन। म राष्ट्रको आवाज उठाउने मान्छे, भोइ मान्छे, सडक छाप सडकको, म सडकमा हिँड्ने बलुवाको सुन हुन्छ।
होइन हो, तपाईँलाई नचाहिँदा ए तपाईँसँग सुन छैन?
मलाई सुनको अफर धेरै आए, धेरै आए, इँटाको इँटा तपाईँ राख्नुपर्छ, बोरा बोरा पनि मलाई दिनमा एक टोडा जति ल्याइदिन्छु भन्ने पनि धेरै आए।
हो,
तर म हेर्नु मलाई चाहिँदैन,
कसले भने तपाईँलाई त्यस्तो?
मलाई चाहिँदैन। म सम्माननीय प्रधानमन्त्री देशभक्त बालेन्द्र शाह भनेको एउटा इन्जिनियर हुनुहुन्थ्यो पहिला, उहाँले दिनकै 4 लाख 5 लाख कमाउनुहुन्थ्यो, दिनमा 3 तोला सुन उहाँको त्यो हिसाबमा हो भने 3 तोला 4 तोला सुन उहाँले किन्न सक्नुहुन्छ भने कुन चाहिँ ठुलो कुरा हो र? तपाईँलाई 200 तोला भयो भने के मतलब हो तपाईँहरूलाई? 500 तोला भने के भयो? गृहमन्त्रीको 200 तोला के भयो बिचरा, के भयो त? 200-400 रोपनी जग्गा जमिन कसको हुँदैन?
221 रोपनी त गोर्खामै भेटियो भन्ने कुरा
अब के भयो त? गोर्खामा सिन्धुली सिन्धुपाल्चोक भयो त के भयो त?
उहाँले देखाउनु भयो।
त्यो त कम।
अब मापदण्ड अनुसार त 75 रोपनी भन्दा राख्न पाइन्न
त्यो मापदण्ड तपाईँ हामीले बनाएको, त्यो प्रचण्डहरू माधव नेपाल केपी ओलीले बनाएको मापदण्डमा कुरा गरेर हुन्छ, त्यो कुरा नगर्नु न। अब त 200-400 रोपनी जग्गा जमिन त जसो पनि हुनुपर्छ, तपाईँको पनि हुनु पर्यो, मेरो पनि हुनुपर्छ।
भन्नाले त्यसो भए उहाँ कोही कोहीले भने जस्तै अब उहाँहरूसँग टन्न सम्पत्ति रहेछ, उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न भन्ने विश्वास हुन्छ अब?
अब अनि किन गर्नु? उहाँहरूलाई पुई सरी पुगेको छ, उहाँले बर बिचरा गृहमन्त्रीज्यूले सेवा सुविधा लिनु भएको छैन, प्राइभेट गाडी चढेर हिँड्नु भएको छ, रातो गाडी आफै चलाउनु भएको छ, ड्राइभर शुद्ध राख्नु भएको छैन। त्यो हो क्या मानवता भनेको। राष्ट्रवादी नेताहरू उहाँ हो जो अब नेपाली जनताले चुनेर पठाएको नेताहरूलाई गाली गलौज नगरौँ। 5 वर्ष सरकार चल्छ र यो दुई तिहाईको सरकार पनि छ र यो राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी भनेको अब 20औँ 50औँ वर्ष कुनै इन्द्र माइकलालले यो उ गर्न सक्दैन, इन्द्रबाबु चन्द्रले पनि यो पार्टीलाई कमजोर गर्न सक्दैन, झन् अगाडि बढ्छ।
ए म चाहिँ रवि बालेन हर्क मिल्छन् अब।
अब किन मिल्दैन? बालेन हर्क मिल्छन्, प्रतिपक्षको नेपाली जनताको लागि चाहिँ विपरीत भयो भने प्रतिपक्षबाट ठिङ्ग उभिने श्रमपिता हर्क साम्पाङ हुनुहुन्छ भने राम्रोको लागि चाहिँ सबैजना मिलेर जान्छन्। हर्क साम्पाङ, बालेन, रवि लामिछानेज्यू त सत्तामा हुनुहुन्छ, उहाँहरू नै यो मुलुक बनाउने, यो देश बनाउने भनेको। महेन्द्र राजाले बनाएको पृथ्वी राजा होइन, पृथ्वीनारायण शाहले बनाएको यो देशमा पुरानो रीतिरिवाज, पुरानो पहिचानलाई झल्काउँदैछन् आज बालेन्द्र शाहले, तपाईँलाई थाहै रहन्छ। पुरानो सम्पदालाई जोगाउँदैछन् होइन। महेन्द्रले खनेको बाटोलाई आज महेन्द्र राजमार्ग घोषणा गर्नुभएको छ, त्यो एकदम राम्रो कुरा। पूर्वमा एलम्बर राजाले पहिला कतै खन्नु भएको छ भने त्यो पनि विस्तार हुन्छ। आत्तिनु पर्दैन, स्ट्याटस लेखिहाल्नु पर्दैन अहिले तुरुन्तै।
तर महाराजा राजाहरूको नाममा फेरि के पुरानै स्थितिमा देश फर्काउनु लाग्यो भनेर पूर्वपश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग, अब त्यसलाई त एसियन हाइवेको नामाकरण गरिएको छ, अनि त्यसलाई चाहिँ अहिले फेरि पृथ्वी राजमार्ग बनाउनु खोजेको, महेन्द्र राजमार्ग बनाउनु खोजेको भनेर आलोचना भइरहेछ।
त्यस्तो आत्तिनु पर्दैन। सम्पदा पुरानो इतिहासलाई होइन पहिला महेन्द्र सुन्नु सुन्नु कुरै बुझ्नु भएन, कुरै
नरनाथ सर, तपाईँ गणतन्त्रको लागि लडेको मान्छे आज फेरि राजतन्त्रकालीन झल्को दिने खालको फेरि नामहरू किन चाहियो भनिरहेछ नि त मान्छेहरूले।
होइन। ती तपाईँको चाहिँ सुलसुलेहरू सुलसुलाउँदै गर्छन्। महेन्द्र राजले खनेको बाटो महेन्द्र राजमार्गै हुनुपर्छ, त्यो हो गणतन्त्रको अधिकार। जसले पुरानो सम्पदा जस्तो तपाईँको चाहिँ महेन्द्र राजले खनेको बाटोलाई यो गणतन्त्रले सम्मान गर्यो भने त्यो हो असली गणतन्त्र क्या। त्यो हो असली गणतन्त्रका देशका नायक प्रधानमन्त्री बालेन्द्र शाहले जे गर्नु सही गर्नुभएको छ। किन भन्दाखेरि अब राजा महेन्द्र राजाले बाटो खन्ने अनि प्रचण्डको नाम इतिहास मदन भण्डारीको नाम लेखेर हुन्छ कुन दुनियाँमा हुन्छ तपाईँहरू?
ए
जे जसले खन्यो जो राजा पाला उसैको नाम हुनुपर्छ। महेन्द्र राजमार्ग छ भने महेन्द्र राजमार्ग हुनु पर्यो।
त्यसो भए प्रचण्ड पालामा सुरु भएको मध्य पहाडी लोकमार्ग पनि प्रचण्ड लोकमार्ग हुने त।
मदन हो
सुरुङ मार्ग चाहिँ अब ब्रेक थ्रु हुँदाखेरि केपी ओलीले उद्घाटन गरे, अब केपी ओली के त्यहाँ केपी ओली सुरुङ मार्ग, यो नागढुङ्गा सुरुङ मार्गलाई पनि अब केपी ओलीमा सुरुङ मार्ग भन्ने।
होइन, कसको पालामा अहिलेको होइन, त्यो मिल्दैन मिल्दैन मिल्दैन। राजाको पालामा सर्वे भएको छ भने सर्वेको कुरा हुन्छ, जसको पालामा सर्वे हुन्छ उसको नाम हुन्छ। त्यो स्पष्ट यो सरकार देशभक्त सरकारले गरिदिन्छ, तपाईँले ढुक्क हुन्छ। अब तपाईँको त हिमाल राजमार्ग के अरे लोक लोक हुलाक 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 हो, हुलाक हुलाकी राजमार्ग, अब त्यो कसको पालामा भएको छ भने उसैको हुन्छ, यो प्रचण्डको हुन्न।
मध्य पहाडी लोकमार्ग हो, हुलाकी राजमार्ग, हुलाकी राजमार्ग।
त्यति बेला फाइल कसको थियो, फाइल हेरेर उनीहरूले गरे हो नि त्यो काम अगाडि बढायो। अनि अहिले आएर नरनाथको नाम राख्नु मिल्छ? मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि आज श्रमपिताले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो, ठिक छ, पूर्वमा त्यस्तो केही भेटियो भने पश्चिममा कतै उत्तर दक्षिणमा भेटियो भने त्यो पनि सपना पुरा हुन्छ, नआत्यौँ। हामी श्रम शक्ति पार्टीको माटोमय देश बनाउनुको लागि हामी अगाडि बढेका छौँ, हामी ढुक्कबाट अगाडि बढ्नुपर्छ। अहिले छिटो आत्तिएर चाहिँ भाउ भएर स्ट्याटस लेख्ने काम पनि नगरौँ सबैजनाले, म त्यो भन्न चाहन्छु। जे गर्नुभएको छ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमालले गर्ने यो देश बनाउने उहाँहरूले नै हो, रवि लामिछाने गर्ने हो यो देश बनाउने। अरू केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालले देश बनाउँदैन। उहाँहरूले त 35 वर्ष शासन गरेर देश सक्यो हो, देश लुटिएको हो, देश भड्खालोमा लगेको उहाँहरूले हो, भ्रष्टाचार गरेको, दिनदुखी पीडित जनतालाई चाहिँ निमुखा बनाएको उहाँहरूले हो। आज यो नरनाथ जस्तो घाइतेले उपचार पाएन, हिपगेडी फेर्न यहाँ पैसा मसँग छैन, त्यो प्रचण्डले गर्दा हो। किन म प्रचण्ड तिन तिनचोटि प्रधानमन्त्री हुँदाखेरि मेरो खै त हिपगेडी फेरियो, अनि म जस्ता हजारौँ घाइतेहरू आज गोली र छर्रा बोकेर हिँडेको छ।
होइन, हर्क साम्पाङले त लेख्नु भएको रहेछ महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए राम्रो हुन्थ्यो भन्नुभएको रहेछ।
त्यो समय आउँछ क्या, नआत्तिनु न श्रम पिता। तपाईँ प्रधानमन्त्री भयो भने तपाईँले खोजेर गर्न सक्नुहुन्छ। त्यो त अहिले यतातिर भयो भने उहाँले एकतिर हेर्नुभएको, भोलि फाइल पठाउँदै जाँदाखेरि एलम्बर राजाले खनेको छन् भने एलम्बर राजाको पनि घोषणा गर्नुहुन्छ। त्यो हो क्या बालेन्द्र शाह भनेको देशको प्रधानमन्त्री। किन आत्तिनु भने तपाईँले आवाज उठाउनु न संसदमा, तपाईँको चाहिँ अब तपाईँ नै हो देशभक्त, सदनको प्रतिपक्षको श्रमपिता तपाईँ हुन्छ, गर्नु न उठाउनु। तपाईँलाई सोलोर भन्न चाहन्छु, जय माटो भन्न चाहन्छु, राम्रो कुरा हो।
हर्क साम्पाङले त स्वकीय सचिव राख्ने कुरामा पनि विरोध गर्नुभएको छ, सांसदहरूले स्वकीय सचिवै चाहिँदैन भन्नुभएको छ। कसरी हेर्नुभयो? अनावश्यक व्यवहार हुने भयो राज्यलाई। हेर्नु त उहाँले लेख्नु भएको छ, सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा छु म, 30,000ले नै मासिक तलब दिए पनि महिनाको 82,50,000, वर्षको 9 करोड 90 लाख र 5 वर्षमा 39 करोड 50 लाख रुपियाँ खर्च हुने रहेछ।
हो, अब हिसाब गर्नु उहाँले, तर यस्तो छ, सरकारले दिने होइन स्वकीय सचिवलाई। स्वकीय सचिव अब मलाई पनि राख्न मिल्छ जसले पनि, तर मलाई चाहिँ पर्सनल तपाईँको सांसदको तलबबाट दिने हो, मलाई सरकारले दिने हो।
होइन, सरकारले नै हो त्यो, हो सरकारले,
त्यसो भए त त्यो राम्रो होइन। श्रमपिताले उठाएको कुरा त एकदम राम्रो हो, राइट हो।
ठिक हो, सरकारले सरकारकै खर्च हो त भन्ने।
ए त्यो त मिल्दैन, म पनि विरोध गर्न चाहन्छु, खबरदार भन्न चाहन्छु म। श्रमपिताको आवाजलाई विचार गरेर त्यो तुरन्त खारेज गरियोस्। हर्क साम्पाङले उठाउनु भएको कुरा एकदम राइट छ।
के छ? राइट छ।
यति हो भने स्वकीय सचिव राख्न मिल्दैन,
ए राज्यले नै सेवा सुविधा दिने गरी सांसदले स्वकीय सचिव राख्न पाउँदैन, मिल्दैन।
मिल्दैन, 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 मिल्दैन।
तपाईँ पनि सहमत हुनुहुन्छ? राज्यलाई अनावश्यक भार पर्छ त्यसो भए।
अहिले पनि श्रमपिताले आफ्नो झोला आफै बोक्नुहुन्छ, त्यस्तो हुनुपर्छ नेतामा। कुनै बाबुको तागत छ एउटा झोला बोकेर कुनै सांसद हिँडेछन्? अस्ति भर्खर आशिका तामाङ लिएर हिँडेदेखि मैले उहाँलाई सल्युट गर्न चाहन्छु, एकदम धादिङको चेली हुन्छ, त्यसरी झोला बोक्न सिक्नुपर्छ। त्यो हो क्या लाइन भनेको।
त्यो होइन।
अनि राम्रो मान्छे हुन्छ, एकदम एकदम सङ्लो, दुधले नुहाएको जस्तै हुन्छ, राम्रो हुन्छ।
रवि लामिछाने कस्तो नेता हो भन्नुहोस् त फेरि? हो होइन,
अझ अगाडि बढ्नु भएको छ उहाँले। अब यो नयाँ सालबाट खिल निकाल्दै हुन्छ, निकाल्नुहोस् खिल, कति निकाल्नुपर्छ।
खिल निकाल्ने कुरा गर्नुभएको छ, के भन्नुभयो उहाँले भन्नुहोस् त?
राम्रो हो। भ्रष्टाचार गरेकालाई त्यसलाई भ्रष्टाचारलाई कर जेलमा हाल्नेलाई खिल निकालेको भनिन्छ, त्यही हो। दोहन गर्ने
खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट शुभकामना भन्नुभएको छ उहाँले त।
निकाल्नु न खिल कति छ, अझै गाडी बसेको निकाल्नुपर्छ।
तर मान्छेहरूले भन्न थाले पहिला आफ्नै लागेको खिल निकाल्नु न, तपाईँलाई त लागेको छ सहकारी ठगीको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको खिल, पहिला आफ्नै शरीरको खिल निकाल्नुहोस् सभापतिज्यू भनिरह्यो।
उहाँको क्लियर भयो कहाँ चाहिँ मुद्दा छ त? मुद्दा होइन, रवि लामिछानेज्यूलाई कहाँ छ त? अदालतले न्याय दिइसक्यो, तपाईँहरू कुन दुनियाँ हुन्छ? रवि लामिछाने के गल्ती छ? प्रमाण ल्याएको खोइ त, ल्याउनु।
तपाईँ एकाएक माटोबाट घन्टी हुनुभयो क्या हो?
कस्तो घन्टी भनेको रवि लामिछानेले अन्यायको विरुद्धमा चाहिँ राजनीतिक परिषद भन्दा म सिग्नेचर कर्ता त मै हो त। त्यो दुनियाँ कुरा गर्नु तपाईँहरू। रवि लामिछाने कुन चाहिँ अदालतले चाहिँ ठहरिएको छ ल्याउनु न मलाई। अहिलेसम्म त काहीँ पनि छैन। खालि बिना राष्ट्रभक्त देशभक्तलाई लगाएको छ, जेलमा कुचेको छ, ठेलेको छ, पेलपाल जेलजाल ठेल गरेको छ, काम छैन केही छैन।
मुद्दा चलिरहेछ।
फटाजालीहरू आज चाहिँ तिनीहरूले गर्दा आज तिनीहरू जिरो भएर चाहिँ बालकोटतिर बस्नु परेको अवस्था। यसो आफ्नो ऐनामा हेर्नु छैन मुख, बिहान बिहान मुख हेर्नु ऐनामा, अनि बल्ल कुरा गर्नु। विरोध गरेर हुन्छ? माइती मण्डलमा आएर कुरा गरेर चाहिँ विरोध गरेर हुन्छ?
होइन, हर्क साम्पाङले त अनि गृहमन्त्री सुदन गुरुङको सम्पत्ति पनि छानबिन हुनुपर्छ भन्नुभएको छ। तर गृहमन्त्रीले के भन्नुभएको छ भने जन्मदै गरिब हुनु चाहिँ त्यो होइन, अपराध होइन।
कसले भने?
होइन, सुदन गुरुङले भनेर लेख्नु भएको क्या, जन्मदै गरिब हुनु चाहिँ त्यो राम्रो, त्यसलाई चाहिँ नराम्रो मान्न सकिँदैन, अच्छा भन्नाले त्यसलाई चाहिँ अन्यथा लिन मिल्दैन, तर गरिब भएर जन्मनु चाहिँ त्यो अभिशाप हो भन्नुभएको छ कि।
तपाईँले पनि खजना ल्याउँदै हुन्छ क्या हो तपाईँ गृहमन्त्रीज्यूले?
गरिब भएर जन्मनु चाहिँ अभिशाप होइन, तर मर्ने बेलासम्म पनि गरिब भएर हुनु चाहिँ अभिशाप हो भन्नुभएको छ कि।
राइट कुरा गर्नुभयो। रवि लामिछानेज्यूले त्यस्तो भन्नुभएको छैन जस्तो लाग्छ। तपाईँले थोरै कुरा बनायो कसले?
रवि लामिछाने होइन, सुदन गुरुङले भन्न खोज्नु भयो, सुदन गुरुङले भने, तर उहाँले मेटाउनु भयो त्यो स्ट्याटस गृहमन्त्रीले।
होइन, कसले? सुदन गुरुङले होइन, बर बिचरा उहाँलाई पनि एउटा देशभक्त होइन,
भन्नाले हामी गरिब जन्मनु चाहिँ अभिशाप होइन, तर मर्ने बेलासम्म पनि धनी बन्न सकिएन भने त्यो चाहिँ अपराध हो, अभिशाप हो।
ठिक्क लेभलमा हुनुपर्छ। उहाँले जे बोल्नु भएको राइट बोल्नु भएको छ। गृहमन्त्री सुदन गुरुङ भनेको यो राष्ट्रको चाहिँ एउटा जननायक हो। उहाँको चाहिँ अब प्रशासन निकायमा उहाँकै डाँडो पनि चल्छ, उहाँको मात्रै हुन्छ।
होइन, हर्क साम्पाङले त उहाँको पनि सम्बन्धी छानबिन हुनुपर्छ भन्ने हिसाबको स्टाइल लेख्नु भएको।
अब त्यो भइसक्यो त, अब के दुनियाँ कुरा गर्नु भइसक्यो, त्यहाँभन्दा कति गर्नु त? श्रमपिताले संसदमा कुरा उठाउनु भयो, कुरा उठाए लगतै प्रधानमन्त्रीबाट सुरु भयो, सबै आइसक्यो, प्रचण्डबाट पनि आइसक्यो, अब सबै भइसक्यो त। त्यो श्रमपितालाई म सल्युट गर्न चाहन्छु। उहाँकै आवाजबाट आज पार्लियामेन्टमा सदनमा उहाँले
ए सबै ए सरकारका मन्त्रीहरूले हर्क साम्पाङले उठाएकै कारण सम्पत्ति के हो कसो हो मन्त्रीहरूबाटै सुरु गर्नुपर्छ भन्नुभएको थियो नि पहिला।
अनि
सम्पत्ति सुधार मुद्दा अरूलाई चलाउँदै गर्दा अहिले हर्क साम्पाङले उठाउनु भएको थियो, अहिले झ्याप झ्याप सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरे।
हो अनि
ए हर्क साम्पाङकै बोलीको कारण सार्वजनिक भयो।
श्रमपिता हर्क साम्पाङको शब्द सदनमा बुलन्द आवाज थियो, त्यहाँबाट उनीहरूको थर मुटु काम हो। 24 घन्टाभित्रमा बालेन्द्र शाहले क्याबिनेटको मन्त्रीको मिटिङ बोलाएर तुरन्त गर्नुपर्छ, श्रमपिताले फेरि हाम्रो खैरो खन्छन् भनेर अन्त यसबाट भयो। 20 घन्टाभित्रमै सम्पत्तिको सूचीकरण बाहिर आयो।
ए हर्क साम्पाङले दबाब दिएकै कारण लागू भयो।
किन होइन त यो अब देशको राष्ट्रको चाहिँ 3 करोड नेपाली जनताको चाहिँ चित्त नबुझेको कुरा आवाज उठाउनु नि हर्क साम्पाङ हो।
तर मन्त्री प्रधानमन्त्री यत्रो धेरै सुन क्या, हेर्नु त, वाह होइन कि आमामा कताबाट आयो यत्रो सुन भन्ने खालको पो अवस्था आयो त नन्ना सर।
ए बाबा भइ त हाल्छ, कस्तो कुरा गरेँ भने। ए बाबा तपाईँको छानबिन गर्नु, तपाईँको पनि होला नि, गोर्खातिर एउटा दुइटा घर होला, अनामनगरतिर मिडिया अफिस पनि होला तपाईँको, मेरै होला कतै कतै। त्यस्तो कुरातिर नजाउँ न, हामी दही चिउरा कुरातिर नजाउँ क्या।
होइन त्यो त अनि त्यो करोड सरोडमा जाँदैन, हामीसँग होला 50,000 1-2 लाख होला हामीसँग।
हस् छोडिदिनु न, छोडिदिनु। ए बाबा अहिले सरकारमा आएर भ्रष्टाचार गरे होइनन्, राम्रै काम गर्नुभएको छ, बाटोघाटो सर्वे गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले। यता माथिल्लो उहाँ तपाईँको चाहिँ रोसी खोलाको अस्ति अवलोकन गर्दै हुनुहुन्थ्यो, यता तलतिर अवलोकन गर्दै हुनुहुन्छ, हिजो दाउनेमा गएर अवलोकन गर्नुभयो। त्यहाँभन्दा के चाहियो, काम त्यही त हो नि, काम गर्नुभएको छ, मन जित्नु भएको छ जनताको गृहमन्त्रीज्यूले। म त सल्युट गर्न चाहन्छु, कसैको विरोधी होइन म, राम्रोको राम्रो हो, नराम्रोको हराम हो नरनाथ गौतम भनेको। अनि राम्रो मान्छे हो नि बालेन शाह भनेको, एकदम आफ्नो चाहिँ तलब भत्ता नलिने मान्छे हो।
बालेन शाह कस्तो नेता हुनु?
देशको अहिलेको पहिलो प्रधानमन्त्री नै बालेन शाह हो, बुझ्नुभयो। यदि मदन भण्डारी बाँचे थियो भने मदन भण्डारी हुन्थे, मदन भण्डारीको दोस्रो नि बालेन्द्र शाह हो।
ए मदन भण्डारी दोस्रो रूप बालेन शाह हो?
अनि हो त, बुझ्नुभयो। अनि यहाँ मदन भण्डारीको नाम लिएर कतिले तलब भत्ता पड्काए, कतिको राज्यको ढिकढिक पैसा दहन भयो, दिनदुखी पीडित जनतालाई चाहिँ बाटो यो सडक छाप बनाएकै पहिलाकै नेताहरूले हो नि मदन भण्डारीको नाम लिएर, होइन। आज मदन भण्डारीको चाहिँ ती राष्ट्रपति उहाँकै आफ्नो धर्मपत्नी राष्ट्रपति हुँदाखेरि खोजी भएन, कहाँ के कसरी घटना भयो, के गरी मृतक भयो भन्ने खोजी निन्दा भयो। जब राष्ट्रपति पदबाट बाहिर निक्लेर दोलाखा गएर मेरो श्रीमानको खोजी भएन भन्ने लाज लाग्दैन। त्यस्ताहरूले गर्दाखेरि यो देश कङ्गाल भएको। त्यस कारण अब नेपाली जनता सुध्रिएछन् होइन। मेरो कुरा सुन्न पत्रकार महोदय पनि सुन्नु भएको छ, त्यस कारणले गर्दा कुरा यिनी हुन् स्पष्ट। यहाँभन्दा धेरै अगाडि लम्बे तम्बेतिर नजाउँ, 22-25 मिनट भयो होला मैले, होइन।
होइन कुरा अझै छ तपाईँसँग।
भन्नु भन्नु
अब के छ शेरबहादुर देउवा कस्तो नेता हुन्थ्यो हेर्नु त, उनी त अब उनलाई पक्राउ पुर्जी जारी भयो सम्पत्ति सुधेको मुद्दामा, जेनजी आन्दोलनमा तपाईँ पनि सहभागी हुनुभयो होला। आरजु देउवा घरबाट त कति हजारौँ पैसाहरू उडिरहेका देखिन्थे, उनीहरू त अहिलेसम्म पक्राउ पर्न सकेका छैन।
होइन, यस्तो छ,
अब सम्पत्ति छानबिन हुँदैछ भन्ने कुरा चाहिँ के हो?
हुँदैछ त राज्यले त्यहाँको अब घर अब पैसा उडेको घरमा अहिले तत्काल रूपमा रोका गरेछ।
पक्राउ गर्छ अब शेरबहादुर देउवालाई? ताला लगाइसक्यो होइन?
ताला भन्नाले खनखान नगर्नु, त्यसलाई छानबिन गरेर त्यहाँ मिसिन हुन्छ क्या एउटा, जस्तो सुकै जलेकै पैसा पनि त्यहाँ केही न केही आउँछ, सेन्स आउँछ, सेन्सको आधारमा चाहिँ अनुसन्धान हुन्छ।
हो
यदि अनुसन्धानमा चाहिँ पुरो भयो भने उहाँहरू पनि
सुरक्षा पनि नियन्त्रणमा लिइसक्यो त्यो आफ्नो होइन?
केही दिनमा चाहिँ त्यो केही दिनमा उहाँहरू अनुसन्धानको रूपमा हिरासतमा राख्छन् अथवा बाहिर आएर गर्नु मिल्छ। देशको 5 चोटि प्रधानमन्त्री भएको मान्छेलाई अपमान गर्नुहुन्न, उहाँ पनि बुढापाका हुन्, ज्येष्ठ नागरिक हुन्, उहाँलाई म बुवा भनेर सम्बोधन गर्छु, माया गर्नुपर्छ। तर केपी बाला पनि हिरासतमा राखिएको होइन, हस्पिटल बेडमा राखिएको हो, नेपाली जनताले तिरेको कर यिनीहरू नेपाली
होइन होइन, शेरबहादुर देउवाको सम्पत्ति छानबिन हुँदा अब केपी ओलीको सम्पत्ति पनि छानबिन हुनुपर्छ अब।
त्यो त अलिअलि गर्नुपर्छ, मेरै गर्नुपर्छ, तपाईँको गर्नुपर्छ, गर्नुपर्छ, गर्नु दिनुपर्छ। किन आफैले ल्याउने कानुन आफूले लेखेर ल्याउने अनि त्यही कानुनको चाहिँ अपहेलना त आफूले गर्नु मिल्दैन नि, कानुनको सम्बोधन त गर्नु पऱ्यो नि त उहाँले पनि।
होइन यहाँ त केपी ओलीलाई त हेर्नुहोस् त पक्राउको नाटक गर्यो, हस्पिटललाई फिर्ता भयो। यो त के गरे सरकारले?
त्यो त यस्तो हो, किडनी फेल भएको मान्छे हो,
मुद्दा चलाउन नि सकेन यो सरकारले त, आवेगकै भरमा आक्रमण पक्राउ गर्यो भनेर विरोध भइरहेको।
किडनी नयाँ हाले हुन् उहाँ। सुन्नु कुरै बुझ्नु भएन, केपी शर्मा ओली बा भनेको एउटा जे जस्तो भने बा नै हुन्, उहाँको किडनी फेल भएको व्यक्ति हुनुहुन्छ। उडुस हिरासतमा राख्यो भने उडुस एक माना उडुसले खाला, जुम्राले खाला, भोलि त्यो किडनी नयाँ किडनीलाई पनि समस्या हुन्छ। त्यही भएर उहाँलाई संरक्षण कुनै पनि कीटनाशले उहाँलाई चाहिँ उहाँको जिउमा टच नहोस् भनेर उहाँलाई बेडमा राखेको, 24 घन्टा सफा गर्ने बेडमा लगेर राखिएको। उहाँ बस्नुभयो, टिभी हेर्नुभयो, वहीँबाट चाहिँ अदालतबाट प्रत्यक्ष अनलाइनबाट उहाँको अनुसन्धान पनि भयो होइन, राम्रै भयो, जे भयो राम्रै भयो, ठिक हो। उहाँले पनि कानुन त पालना गर्नुभयो नि त। यहाँ चाहिँ आवाज गन्के त्यो आवेगको आवाज हो नि त। किन केपी बाको चाहिँ कार्यकर्ता अथवा जनता नै हुन्, उहाँहरू पनि सडकमा आए होइन। त जनता चाहिँ एमालेको जनता मात्रै हुन् होइन, अब नेपाली जनताको सरकार चाहिँ अहिलेको सरकार हो।
ए
तर सडकमा आउने भनेको चाहिँ एमालेको चाहिँ कार्यकर्ता हुन आएका हुन्। उहाँहरूलाई म जनताभन्दा रुचाउँदैन, मैले अघि मिस्टेक बोल्छु, केही भएन। त्यही भएर कानुन आफूले बनाउनु, त्यो कानुनको सम्बोधन गर्नुपर्छ, छानबिन हुनुपर्छ, टोल सुधार समितिको शुद्ध हुनुपर्छ।
मान्छे नेताहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ होइन? अब भन्नुहोस् प्रचण्ड
टोल सुधार समिति, स्थानीय तहका वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, नगरपालिका, उपनगरपालिका, महानगरपालिका सबै यिनीहरू हुनुपर्छ, सबैको हुनुपर्छ।
न्यायाधीशहरूको पनि हुनुपर्छ होइन?
त्यहाँ केपी ओलीको मात्रै छानबिन गर्ने, शेरबहादुरको मात्रै छानबिन गर्ने, भनेर हुँदैन। प्रचण्ड इभन सबै नेताको हुनुपर्छ, छानबिन हुनु पर्यो।
प्रचण्डको पनि सम्बन्ध छानबिन हुनुपर्छ होइन? उहाँको त आयो त, जम्मा एउटा घर मात्रै रहेछ, टहरा रहेछ, घर जग्गा नि धेरै रहन्छ, जम्मा एक तोला सुन रहेछ उहाँको।
आयो त्यही एउटा घर एक तोला सुन भन्नु होइन, उहाँले बोलेको प्रत्येक कार्यकर्तालाई 10 लाख 15 लाख राख्न दिएको बारेमा पनि छानबिन हुनुपर्छ। त्यो चाहिँ कहाँ छोड्नु पाइन्छ? मेरो नाममा त खोइ आयो नि त 20 लाख 10 लाख आयो नि त, खोइ त त्यो अरू कुन कार्यकर्ताको नाम राख्नु भएको छ त्यो पनि ल्याउनुपर्छ। आज दिन दुई पिँढी घाइतेहरू चाहिँ रोएर हिँड्नुपर्ने, गोली र छर्रा चाहिँ शरीरमा बोकेर हिँडिरहनु, मङ्गल पर्दाहरू जो बरबिचार हिजो स्ट्याटस लेख्दै थिए, गणतन्त्र ल्याउने हामी, दुनियाँ जमाना गर्ने हामी, अहिले हाम्रो खातामा एक पैसा छैन भनेर उहाँले लेख्नु भएको छ स्ट्याटस हेर्नु न। त्यसैले उहाँ जस्तोलाई न्याय पाउनुपर्छ, शहीद परिवारलाई न्याय दिलाउनु पर्यो, घाइतेले उपचार गर्नु पाउनु पर्यो, घाइतेका परिवारले चाहिँ केही रोजगारको व्यवस्थापन हुनु पर्यो।
ओहो।
खै त शहीदहरू बेपत्ता भएको त्यसको छानबिन खोजी निन्दा गर्नु पर्यो। कुरा गर्नु काम केही ताजा केही छैन, पछि रुखमा गएर जितेर आएर हुन्छ, ठुलो कुरा गरेर हुँदैन नि। अनि सदनमा अहिले कालो मुख पारेर हेरेका छन्, त्यसो गरेर हुन्न। बुद्धि पुर्याएनन्, बुद्धि नपुर्याएको कारणले आफू जिरो भएको थाहा भएन। त्यही भएर के म गरेँ मङ्गलले आफ्नो ढङ्गले। जनता जनार्दन हुन्, जनताले देखाइदिए यसपालि। त्यही भएर अब चाहिँ सचेतनाको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, मेरो कुनै म उहाँहरूसँग मैले पङ्गा लिन खोजेँ होइन, अब सचिनु पर्यो। मैले गल्ती गरिछु, साँच्चैकै नरनाथ गौतमले भनेको राइट रहेछ भन्न प्रचण्डले पनि हेर्नु पर्यो मेरो इन्टरभ्यू। अनाथको नाथ, नाथको नरनाथले बोलेको सही कुरा रहेछ, गणतन्त्र ल्याउनलाई उहाँले ठुलो योगदान गर्नुभएको छ। आज उहाँको दुई चारवटा कुरा नसुनेर मैले ठुलो भुल गरेको छु। आज उहाँको कुरा सुने भए म पहिलो दल बन्थेँ होला। आज उहाँको कुरा राय सल्लाह मानिनँ, मैले सुनिनँ, आज म जिरो भएँ।
ए।
अब आउने दिनमा चाहिँ नरनाथकै सल्लाह अनुसार पार्टी अगाडि बढाउनु पर्यो। 2054 सालको तारा चिन्हलाई पनि थप अगाडि बढाउनु पर्यो भन्ने खालको त दिमाग आउला नि त। माओवादी पार्टी छोडेर हिँडिहाल्नु उहाँ प्रचण्ड होइन, माओवादी पार्टी छोडेर चाहिँ कसले, मैले छोडेँ कि प्रचण्डले छोडेर? प्रचण्डले छोडेर चाहिँ 2054 सालको चाहिँ उहाँ वामदेव, पूर्व गृहमन्त्री वामदेव गौतमले त्यही चिन्हबाट उठेर आएको चिन्हमा गएका होइन, फर्के होइन। अनि मलाई अहिले माओवादी छोडो भन्न तपाईँले आरोप लाउनु मिल्छ? त्यही भएर प्रचण्डलाई मैले बारम्बार भनेको, चारचोटि चाहिँ पेरिस डाँडामै गएर प्रचण्ड गणतन्त्र पिता यो भनेर उहाँले मान्ने भएन। ओ हुन्छ म नै निषिद्ध भन्नु देखाइदियो जनताले। त्यही भएर प्रचण्ड सुध्रिनु पर्यो।
होइन अहिले जस्तो अब
प्रचण्ड इभन अब मैले गणतन्त्र पिता भन्नु मैले लडिदिएको थियो र गणतन्त्र पिता उहाँ भएको, मैले लडेर ल्याएको थियो, गणतन्त्र ल्याएको थियो र उहाँको देशको तीनचोटि प्रधानमन्त्री भएको, त्यो चाहिँ नहेर्ने अनि खालि अगाडि मात्र हेर्दा हुन्छ।
ए
त्यही भएर सुध्रिनुपर्छ। माधव नेपालको त जिन्दगी गइहाल्यो, रौतहट जिल्लाबाट ऊ ऋषि धमलाले त अब उहु घाँस काटेर दुनियाँ दिमाना गएर खोले पकाए मकै पोलो होइन, दुनियाँ दिमाना अहिले रिपोर्टर्स क्लब शुद्ध ताला लागेछ, त्यो हो क्या।
हेर्नु त 73 लाख भाडा उठा दिएन सरकारलाई बुझाएन भने।
अनि अब यसपालि चुनावको नाममा के गरौँ ऋषि धमलाले, यो यसलाई फेरि ब्रेक गरौँ न, अब भयो यसलाई क्लोज गरौँ, अब फेरि नयाँ सुरुवात गरौँ न।
अब यहाँनिर अब हर्क र बालेन बिच अङ्कमाल पनि भयो, उपसभामुख पनि पायो हर्क सामान्य नेतृत्व संसदीय पार्टीले।
भयो पाए
के छ अब फेरि त्यहाँ उपसभामुख दिने विषयमा त रवि र बालेनको मतभेद भएको नमिलेको कुरा, रविले चाहिँ राप्रपालाई दिन खोजेको, बालेनले चाहिँ संसदलाई दिन खोजेको भन्ने कुरा आयो।
होइन होइन गलत कुरा हो त्यो,
के छ अब हर्क र बालेन मिल्ने, रवि चाहिँ उछिटिने सम्भावना छ?
होइन त्यस्तो हुँदैन हुँदैन हुँदैन। प्लिज भगवान्, रवि बालेन हर्क भनेको देशको गहना हो, उहाँहरू कहिले पनि झगडा हुँदैन, कहिले पनि त्यस्तो अराजक गर्दैनन्, उहाँहरू मिलेर यो देश बनाउँछन्। सहमतिमै उपसभामुख श्रम संस्कृति पार्टीले पाएको हो। अब अहिले त स्पष्ट नेपाल सरकारको उपसभामुख हुनुहुन्छ रुबी ठाकुरज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु।
भइसक्नु भएको छ, हो बधाई दिने।
तपाईँ थप अगाडि बढ्नुहोस्, तपाईँ देशको राष्ट्रको एउटा गहना हो, एउटा नारी, एउटा चेली होइन, एउटा देशभक्त हुनुहुन्छ उपसभामुख, तपाईँ अगाडि बढ्नुहोस्। योभन्दा अगाडि पनि इन्दिरा राणा मगरज्यूले एकदम राम्रो तरिकाले उहाँलाई चलाउनु भएको थियो, तपाईँ त्यही तरिकाले चलाउनुहोस्। तपाईँ एउटा इन्जिनियर सम्बन्धीमा राम्रो पिएचडी गर्नुभएको एउटा विद्यार्थी पनि हुन्छ। अब तपाईँको यो कानुनको सबै भार तपाईँकोमा आइपरेछ। सभामुख नभ्याए खण्डमा उपसभामुख तपाईँले चलाउनु होला। संसदमा उपसभामुख महोदय, सभामुख महोदय भनेको सुन्न पाइयोस्। तपाईँले चाहिँ जो बढी बोल्छ, गणतन्त्र विरोध गर्छ, त्यसलाई चाहिँ ठ्याक्क त्यो माइक्रोफोन काटिदिनु होला भन्न चाहन्छु म।
हस्, धन्यवाद।
धन्यवाद, जय माटो।